धन्यवाद व्यक्त गर्न चाहन्छु। जनवर्गीय सङ्गठनको प्रतिनिधिका हिसाबले मलाई यहाँ छोटो भनाइ राख्नका निमित्त आमन्त्रण गरिएको छ। जनवर्गीय सङ्गठनसँग सम्बद्ध थुप्रै साथीहरू मैले यहाँ देखिरहेको छु। अनेम सङ्घका, युवा सङ्घका, बुद्धिजीवी कमिटीका, त्यसै गरी किसान महासङ्घका, शिक्षक सङ्गठनका विभिन्न जनवर्गीय सङ्गठनका साथीहरूलाई प्रतिनिधिमूलक हिसाबले मैले यहाँ देखिरहेको छु। र म पार्टीको क्षेत्र नम्बर 4 निर्वाचन क्षेत्रीय परिचालन कमिटीको सचिव यहाँ हुनुहुन्छ। म पार्टीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पार्टीलाई म हार्दिक आभार के मानेमा व्यक्त गर्न चाहन्छु भन्दाखेरि पार्टीले जनवर्गीय सङ्गठनहरूको भूमिका, यसको औचित्य, यसको महत्त्वलाई आत्मसात गरेर सम्पूर्ण जनवर्गीय सङ्गठनहरू परिचालन गर्नका निमित्त भनेर यसको संयोजन गर्ने जिम्मा सहित सम्पूर्ण जनवर्गीय सङ्गठनका उच्छृङ्खल साथीहरूको चयन गरेर एउटा जिम्मेवारी पार्टीले हामीलाई तोकेको छ। र यो सङ्गठनका हिसाबले, राजनीतिक सामाजिक गतिविधिका हिसाबले हाम्रो पार्टी जीवनका लागि चाहिँ निर्वाचन भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्राप्त गर्नका लागि हाम्रो पार्टीले जसरी सबै सामर्थ्य लगाएको छ, त्यस्तै गरेर हामीले हाम्रा सबै कमिटीहरू, सबै सङ्गठनहरू, सबै जनवर्गीय सङ्गठनहरूलाई चाहिँ पर्याप्त मात्रामा परिचालन गर्न सक्नुपर्छ भन्ने अठोटका साथ पार्टीले जनवर्गीय सङ्गठनहरूलाई परिचालन गर्ने कुरा यहाँ गरेको छ। र ती जनवर्गीय सङ्गठनहरू, हाम्रो पार्टीसँग आबद्ध भएका जनवर्गीय सङ्गठनको सङ्ख्या जम्मा 23वटा छ। यहाँ विभिन्न क्षेत्रमा विभिन्न पेसागत हिसाबले काम गरिरहेका जनवर्गीय सङ्गठनहरूको एकै ठाउँमा भेला गरेर हामीले निर्वाचन परिचालनको काम गर्न सकिन्छ होला भन्ने विश्वासका साथ हामीले 29 गते शनिबार सुरुङ्गाको जेसिस हलमा 12 बजेको समयमा हामीले जनवर्गीय सङ्गठनको भेला राख्ने निर्णय गरेका छौँ। म यो कुरा सूचनाका हिसाबले यहाँ राख्न चाहन्छु र यहाँ राख्दै गर्दा पनि खास गरेर पार्टी वडा कमिटीका अध्यक्षहरू र पार्टी वडा कमिटीका इन्चार्जहरू मार्फत तपाईँहरूको वडाभित्र रहनुभएका जनवर्गीय सङ्गठनमा क्रियाशील रहनुभएका युवा साथीहरू, विद्यार्थी साथीहरू, बुद्धिजीवी साथीहरू, किसान महासङ्घमा आबद्ध साथीहरू, अनेम सङ्घमा आबद्ध साथीहरू, शिक्षक सङ्घमा आबद्ध गरेका साथीहरू, सबै साथीहरूले चाहिँ यो सूचना प्राप्त गरेर पार्टीको वडा कमिटीको अध्यक्ष, इन्चार्ज मार्फत यो सूचना प्राप्त गरेर सम्बन्धित साथीहरू शनिबार 12 बजे सुरुङ्गाको जेसिस हलमा आउनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यदि साथीहरूले यस्तो अप्ठ्यारो समयमा पार्टीको लागि एउटा सिङ्गो जीवन पुरा समय खर्च गर्ने साथीहरूले यो महत्त्वपूर्ण समयमा एउटा सूचना मात्रै प्राप्त नगर्दा पनि साथीहरूले फेरि मनमुखाइ गर्ने खालको अवस्था, हामीलाई पार्टीले सम्मान गरेन, सूचना दिएन भन्ने खालको अवस्था निर्माण नहोस् भन्नका लागि मैले यहाँ यो बैठक मार्फत पार्टीका वडा कमिटीका अध्यक्षहरूलाई, पार्टीको वडा कमिटीका इन्चार्जहरूलाई र सम्पूर्ण पार्टी परिवारलाई मैले यो कुरा यहाँ निवेदन गरेको छु। हामीले 29 गतेको बैठकबाट कमरेड हेम मिश्र नगर क्षेत्रीय निर्वाचन परिचालन कमिटीको सचिवका हिसाबले उहाँसँग र हामीले हाम्रा उम्मेदवारहरूसँग पनि पर्याप्त मात्रामा छलफल गरेर हामीले 29 गते शनिबारको त्यस भेलाबाट प्रदेश निर्वाचन क्षेत्र नम्बर क को लागि एउटा संयन्त्र र ख को लागि अर्को संयन्त्र निर्माण गर्ने अठोट लिएका छौँ। र हाम्रो पार्टीले केन्द्रबाट भन्दै आएको कुरा एक बुथ 100 युथ, एक बुथ 100 युथ भनेको चाहिँ के हो भन्ने कुरा अझै पनि स्पष्ट हुन सकेको छैन। अघि यहाँ कार्यक्रमको अध्यक्षले यही विषयवस्तुमा अलिकति आफ्नो हाम्रो संस्थागत धारणा राखिसक्नु भएको छ र हरेक बुथमा 100 युथको एउटा चाहिँ संयन्त्र निर्माण गर्ने कुरा अलिकति योजनाका हिसाबले महत्त्वपूर्ण छ कि भन्ने सुझाव हामीलाई मान्यज्यूहरूले, हाम्रो उम्मेदवारका हिसाबले मान्यज्यूहरूले चाहिँ हामीलाई यो सुझाव दिनुभएको छ। र हामीले दुईटा प्रदेश निर्वाचन क्षेत्रको संयन्त्र मार्फत हामीले सम्बन्धित वडा कमिटीका नेतागणहरूसँग समन्वय गरेर हामीले सिधै मतदान केन्द्रमा गएर, मानौ जनताको मतदान केन्द्र एउटा मतदान केन्द्र यहाँ हुँदै गर्दाखेरि यहाँ एउटा संयन्त्र अनेम सङ्घ सहितको उपस्थितिमा अनेरास्ववियु, यहाँको युवा सङ्घ, यहाँको शिक्षक सङ्गठन, यहाँको बुद्धिजीवी साथीहरू, यहाँको ज्येष्ठ नागरिकसँग सम्बन्ध राख्ने साथीहरू, सबै यसबाट साथीहरू राखेर चाहिँ कमसेकम एउटा बुथमा 100 जना मान्छेको नामावली हामीले प्रत्येक निर्वाचन केन्द्रमा गएर लिस्टिङ गर्नुपर्ने, तयारी गर्नुपर्ने र त्यो संयन्त्रलाई चाहिँ निर्वाचनको समयको जिम्मेवारी हामीले तोक्नुपर्ने दायित्व हाम्रो मार्फत छ। हामीले ठुलो सामर्थ्य खर्च गरेर, महत्त्वपूर्ण समय खर्च गरेर यो पार्टीमा यो सङ्गठनमा लागिरहेका छौँ र त्यो के का लागि लागेका छौँ भन्दाखेरि चाहिँ निर्वाचन जित्नका लागि लागेका छौँ।
निर्वाचनमा विजय प्राप्त गर्ने विषय नै हाम्रो अहिलेको लागि चाहिँ महत्त्वपूर्ण पक्ष भएका हिसाबले म सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण जनवर्गीय सङ्गठनमा आबद्ध साथीहरूलाई अलिअलि मान सम्मान गर्ने विषयमा, नाम उच्चारण गर्ने नगर्ने विषयमा, आसनको व्यवस्थापन गर्ने विषयमा, भाषणको व्यवस्थापन गर्ने विषयमा कहिलेकाहीँ कमी कमजोरीहरू हुन सक्छ। आयोजक पक्षबाट कहिलेकाहीँ त्यो कमी कमजोरी हुन सक्छ, तर मङ्सिर 4 गतेसम्म चाहिँ हामीले यी विषयहरूलाई पनि अत्यन्तै कम महत्त्वपूर्ण विषय या अनुपयुक्त विषय ठानेर हामीले चुनावी अभियानको मोर्चामा निरन्तर लाग्ने कुरामा म यो जनवर्गीय सङ्गठनको सञ्चालन गर्ने जिम्मेवारी प्राप्त भएका हिसाबले म आफै पनि यो विषयमा प्रतिबद्ध छु र हामी जिम्मेवार पङ्क्ति यो विषयमा प्रतिबद्ध भएर कसको नाम आयो, कसको नाम आएन, कसको नाम छुट्यो छुटेन भन्ने विषयमा कम महत्त्वपूर्ण, यो गौण विषय हो भन्ने महसुस गर्दै लाग्नका लागि म सम्पूर्ण पङ्क्तिलाई, सम्पूर्ण पार्टी परिवारलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु।